विश्वको एक पर्यटकहरूको गन्तव्यमा पनि जापानको राजधानी सहर टोकियो पर्छ। क्याफेमा होस् वा होटलमा आफ्नो सामान छोडेर अर्डर गर्न जानु टोकियो सहरमा सामान्य कुरा हो। त्यसैले यदि सुरक्षा तपाईँका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो भने टोकियो सहरलाई छान्न सकिन्छ। टोकियोमा आपराधिक गतिविधि पनि अत्यन्त न्यून रहेको छ। पर्यटकहरूको विशेष गन्तव्यका रूपमा परिचित यस सहर घुम्न वार्षिक लाखौँ पर्यटकहरू आउने गर्छन्। टोकियोको सबवे र रेलवे सिस्टम उत्कृष्ट छन्। रेलहरू एकदम समयमा पक्का हुन्छन् र प्राय लाइनहरूमा ट्रेनहरू हरेक 3 मिनटको समयमा गुडिरहन्छन्। दर्शकवृन्द, पिक्चर नेपालमा स्वागत छ। आज हामी विश्वको एक पर्यटकहरूको गन्तव्य टोकियो सहरका केही रोचक तथ्यहरूको बारेमा तपाईहरूलाई जानकारी गराउँदैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। टोकियोमा साना साना सहर, हरेक स्टेसन नजिक थुप्रै रेस्टुरेन्ट, बार, पसलहरू हुन्छन् र तिनका आफ्नै मेनु र आफ्नै कथा हुन्छन्। तपाईले हरेक दिन केही न केही नयाँ देखे पनि सबै कुरा हेर्न लगभग असम्भव नै छ। ताजा र नयाँ कुरामा रुचि राख्नुहुन्छ भने टोकियो यसको राम्रो विकल्प बन्न सक्छ। जापानमा थुप्रै पर्व र स्थानीय कार्यक्रमहरू भइरहन्छन्। हरेक हप्ता जसो यहाँ केही न केही मनाउने काम भइ नै राखेको हुन्छ। जापानीहरू स्थानीय परम्परा कायम राख्ने कुरामा सधैँ अगाडि रहेका हुन्छन्। त्यसैले भिडभाड र रमाइलो मनपर्नेका लागि टोकियो बस्न उपयुक्त सहर हो। मनोरञ्जन र घुमघामका लागि पनि टोकियोमा प्रशस्त स्थानहरू छन्। यसका साथसाथै कामाकुरा, ठुलो बुद्धका मूर्ति, योकोहामा, टोकियो डिज्नील्यान्ड जस्ता उत्कृष्ट गन्तव्य टोकियोबाट नजिकैको दूरीमा पर्छन्। धेरै राष्ट्रहरूमा कुनै निश्चित समयपछि पसलहरू बन्द हुन्छन्। जापानकै पनि अन्य सहरहरूमा जस्तै टोकियोमा पनि अबेरसम्म पसलहरू खुलिरहेका हुन्छन्। रात्रि जीवन मन पराउनेहरूका लागि पनि टोकियो उत्कृष्ट गन्तव्य मानिन्छ। राति अबेरसम्म चल्ने ट्रेन लाइनहरू भएकाले पनि घरसम्म पुग्न समस्या हुँदैन। तपाईँ टोकियोमै बस्दै हुनुहुन्छ, कस्तो हुँदैछ यहाँको बसाइ? कमेन्टमा आफ्नो अनुभव लेख्न सक्नुहुन्छ। जानकारी उपयोगी लागेमा सेयर पनि गर्न सक्नुहुनेछ। टोकियोमा बस्नुको अर्थ कङ्क्रिटको जङ्गलमा बस्ने मात्रै होइन। यहाँ योयोगी, उएनो र सिन्जुकु गोएन लगायतका हरियाली पार्कहरू पनि रहेका छन्। यी पार्कहरूको आफ्नै विशेषता छ। यी सबै पार्कहरू स्वच्छ र सफा छन्, जहाँ परिवार, बालबालिका र एक्लै आउने व्यक्तिलाई पनि बस्नका लागि छुट्टा छुट्टै व्यवस्था गरिएको हुन्छ। जापानी ट्रेन कर्मचारी, वेटर, ट्याक्सी चालक, होटलका कर्मचारी सबै सहयोगी र नम्र स्वभावका हुन्छन्। उनीहरू आफ्नो काम पनि इमान्दारिताका साथ गर्छन्। कुनै होटल वा रेस्टुरेन्टमा जानुभयो भने तपाईँको स्वागत उत्कृष्ट तरिकाले गरिन्छ। दर्शकवृन्द, यो त थियो संसारकै एक पर्यटकीय गन्तव्य टोकियोको बारेमा जानकारी। यस्तै अरू पनि जानकारीहरू हामी हजुरहरूलाई पस्किनेछौँ। यदि हाम्रा सामग्रीहरू मनपर्छन् भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।